नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज म तपाईको लागि विशेष भिडियो लिएर आएको छु। मेष राशिका जातकहरू कस्ता हुन्छन्? मेष राशिका महिला अथवा पुरुष कुनै पनि जातक, युवा युवती, मेष राशि हुनेहरू तपाईको सम्पूर्ण जीवनको फल, तपाईको स्वभाव, तपाईको विशेष जे जे म यहाँ बताउन जानेछु, अन्तिमसम्म भिडियो सुन्नुहोला। कहीँ पनि भिडियो छुटाउनु भयो भने तपाईका विशेष कुराहरू यहाँ अवश्य पनि छुट्नेछन्। त मेष राशि भनेको एउटा तपाईको के हुन्छ भन्दा कालपुरुषको एउटा प्रथम राशि मानिन्छ। कालपुरुषको शिर भनेर भनिएको छ, जसको तपाईको एकदम तपाईको शरीर तल्लोको शरीरभन्दा माथिको शरीर टाउको एकदम अलिकति ठुलो हुनसक्छ, अथवा कतै न कतै तपाईको शिरमा या घाँटीबाट माथि कतै न कतै केही न केही फलामले काटेको चोट पटक निशानी, कुनै कोठी अथवा कुनै तिल, केही न केही चिन्ह, केही न केही निसो हुनसक्छ, तपाईको निशान हुनसक्छ तपाईको शिरमा। अलिकति तपाईको शिर अत्यन्तै पावरफुल हुनसक्छ, दिमाग एकदम तेज हुनसक्छ र विशेष गरेर तपाईँ एउटा व्यक्तित्व आकर्षण, अत्यन्तै आकर्षण व्यक्तित्वमा पर्नुहुन्छ। र विशेष गरेर तपाईको राशिको स्वामी मङ्गल देवता भएको कारणले गर्दा र मङ्गल एउटा सेनापति हुनुहुन्छ। सेनापतिमा हुने गुणहरू तपाईँले एकदमै नेतृत्व गर्न सक्ने गुणहरू हुन सक्छन्। चक्रव्यूह र व्यूहको रचना गर्न सक्ने, शत्रुहरूको मानमर्दन तोड्न सक्ने र अत्यन्तै निडर प्रकृतिको स्वभाव हुन्छ। तपाईँ एकदमै साहसी एउटा वीर पुरुषमा गनिन सक्नुहुन्छ र महिला हुनुहुन्छ भने एउटा वीराङ्गनामा गनिन सक्नुहुन्छ। अत्यन्तै तपाईँलाई विशेष गरेर मिलिट्री, शाही सेना, आर्मी लाइन यस्ता लाइनमाहरूमा कुनै खेल जगतमा अथवा कुनै एक्सर्साइज एकदम जुडो कराटे सिकाउने खालको मार्सल आर्ट्समा यस्तामा अथवा विशेष गरेर कुनै पनि टेक्निकल क्षेत्रमा र विशेष गरेर तपाईँको व्यक्तित्व अत्यन्तै तपाईँको हाइट अत्यन्तै मध्यम किसिमको हुनसक्छ। गोलो गोलो वर्णको, रातो वर्णको, गोलो गोलो चेहरा, रातो वर्णको र विशेष गरेर अत्यन्तै आँखा पनि अलिकति रातो रातो टाइपको हुनसक्छ। गुलाबी एउटा महको जस्तो खालको भौरा, आगोको भौराको जस्तो खालको तपाईँको कलर भनिएको छ भन्दा वास्तवमा रातो रसिला गालासितको एकदम बगुल्लो गाला र विशेष गरेर एकदम रक्त वर्ण, मङ्गललाई रातो कलर भनेको रक्त वर्ण मानिएको छ। र अलिकति रिसाहा प्रवृत्तिको थोरै क्रूर स्वभाव हुनसक्छ, अलिकति खरो खालको मिजाज हुनसक्छ। तपाईँको कसैसँग झुकेर कसैसँग दबिएर बस्ने खालको हजुरको स्वभावमा पर्दैन र हजुरलाई जो पाए त्यसैले लटपटाउने खालको, अथवा कसैले झुक्क्याउने खालको यस्तो खालको तपाईँलाई पर्नुहुन्न। तपाईँले अरूलाई नै कज्याएर खाने, अरूलाई नै दङ्ग्याएर खाने अथवा शत्रुलाई मानमर्दन तोडेर अत्यन्तै शत्रु विजयी बनेर तपाईँ अगाडि बढ्ने, मुद्दा मामिला झगडा झन्झटहरूबाट तपाईँ पार हुने यस्ता चिजहरूमा तपाईँलाई कहिले पनि शत्रुको भय रहँदैन। र विशेष गरेर तपाईँको वाणी भनेको तपाईँको नालनाता कुटुम्ब भनेका पनि प्रायः जसो अत्यन्तै मिलनसार, शुक्रको क्षेत्र पर्ने गएको छ। द्वितीय भाव भनेको तपाईँको वाणी, मुख ओजस्विता, लालित्यपन, अत्यन्तै शालीन र सभ्य र भव्य खालको तपाईँको वाणी हुनसक्छ। अत्यन्तै प्रभावशाली वाणी हुन्छ। बोलेको कुरो तपाईँको बोली बिग्रिन सक्छ। बोलीका प्रभावले तपाईँले सबैलाई समाजलाई आफूतिर आकर्षित गर्न सफल हुन सक्नुहुनेछ। र त्यस्तै गरेर स्त्रीवर्गका समुदायहरू प्रेमिल जीवन तपाईँको हुन सक्नेछ। विशेष गरेर नालनाता कुटुम्ब आफन्तहरूको सुख तपाईँले बढी पाउनुहुनेछ। र विशेष गरेर तपाईँ एउटा महिला समुदायबाट, महिला स्त्री जातकहरूबाट तपाईँले विशेष किसिमका सहयोगहरू तपाईँका नालनाता कुटुम्बहरू बढी यस्ताबाट तपाईँले बढी सहायता पाउन सक्नुहुनेछ। र विशेष गरेर तपाईँको दिशा भनेको पूर्व दिशा मानिन्छ। पूर्व र दक्षिण दिशा तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ। जुन ठाउँमा गए पनि जे गरे पनि तपाईँलाई प्रगति उन्नति गर्नको लागि अथवा विवाह जे गर्नु परे पनि तपाईँ आफ्नो जन्मस्थानबाट अथवा आफ्नो स्थायी निवासबाट पूर्व अथवा दक्षिण गएर तपाईँले केही सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। र हजुरको साहसिक पराक्रमको कुनै सानी कुनै बयान गर्न सकिँदैन, किनकि अत्यन्तै बौद्धिक तरिकाले अत्यन्तै निरर तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। किनकि जो सेनापति हो, हजारौँ शत्रुको भिडमा गए पनि अभिमन्यु जस्तो बनेर तपाईँले सबैलाई जित्न सक्ने, सबैलाई पछार्न सक्ने खालको तपाईँको स्वभाव बन्न जानेछ। र तपाईँका दाजुभाइहरू पनि दुई भाइ अथवा दुई बहिनी, चार भाइको परिवार हुनसक्छ। र विशेष गरेर जति भए पनि विशेष रूपमा दाजुभाइ बन्धुबान्धवहरू दिदीबहिनीहरू सबै अत्यन्तै शिक्षित र ट्यालेन्ट हुन सक्ने खालको किसिमका रहेका छन्। र विशेष गरेर कुनै कोही वकिल, कोही चार्टर्ड एकाउन्टेन्ट, कोही सिए यस्ता खालका क्षेत्रमा पनि जान सक्नेछन् भन्ने खालको यहाँ सङ्केत मिल्दछ। र त्यस्तै गरेर चतुर्थ स्थान भनेको तपाईँको माताको स्थान मानिन्छ र आमाको सुख अत्यन्तै तपाईँलाई मिल्न सक्नेछ। तर थोरै आमाको स्वभावमा अलिकति चञ्चलता हुनसक्छ र तपाईँको र आमाको सम्बन्धमा भने अलिकति ठेक्क ठेक्क खालको सम्बन्ध रहन सक्छ, किनकि चन्द्रमा र मङ्गल हुन् त मित्र नै हुन्, तर पनि एउटा आगो खरो प्रवृत्तिको हुनसक्छ। तपाईँ अलिकति खरो प्रवृत्तिको चर राशिमा पर्नुहुन्छ। अत्यन्तै जोसिलो खालको तपाईँको एकदम अग्नि तत्त्व राशि भएको कारणले गर्दा तपाईँको तत्त्व अग्नि क्षेत्रमा पर्छ भने तपाईँको आमा भनेको माता भनेको एकदम जल तत्त्वमा पर्नु हुँदा अलिकति शान्त स्वभाव सहन सक्ने, तपाईँ जति दङ्ग्याए पनि तपाईँको दुःख पीडालाई भुलेर अत्यन्तै शान्त प्रवृत्तिले तपाईँको माया प्रेम गर्ने खालको यस्तो आमा हुन सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँका छोराछोरी पुत्र भनेको तपाईँको बुद्धि विद्या सन्तान नोकरी भनेको पनि सूर्यदेव रहेका छन् पञ्चमका मालिक।
र सूर्यदेवको अधीनमा सबै कुरा रहने हुँदा तपाईँको पेटमा भने थोरै समस्या हुनसक्छ, पेटको गडबडी हुनसक्छ बेला बेलामा, तर पनि अत्यन्तै साहसी खालका शिक्षित खालका कुनै सरकारी क्षेत्रमा उच्च ओहदामा पुग्न सक्ने खालका सन्तानहरू हुन सक्छन्। सन्तानको तर्फबाट तपाईँलाई कुनै पनि प्रकारको किसिमको त्यस्तो चिन्ता पर्ने छैन। र विशेष गरेर मामा मावलीहरू पनि अत्यन्तै बौद्धिक सरकारी क्षेत्रमा वकिल पेसामा या कुनै प्रिन्टिङ प्रेस पत्रकारिता यस्ता क्षेत्रमा पुग्न सक्ने अत्यन्तै ज्योतिषी कोही या एकदम उच्च कोटिको लेक्चरर शिक्षक पेसामा या कुनै उच्च कोटिका व्यापारीहरू उद्योगपतिहरू यस्ता बन्न सक्ने किसिमका तपाईँका मामा मावलीहरू बन्न सक्छन्। र त्यस्तै गरेर तपाईँको दाम्पत्य जीवन विशेष पाटो भनेको तपाईँको दाम्पत्य जीवन रहन सक्छ। र त्यसमा तपाईँको सातौँ राशि भनेको आफ्नो राशिबाट सातौँ स्थानमा तपाईँको तुला राशि पर्दछ। र तुला राशि तपाईँको मेष राशि अथवा मेष लग्नको स्वभाव एउटै एउटै जस्तो खालको हुन खोज्छ। र सातौँ भनेको तपाईँको शुक्र पर्न गएको छ। शुक्र भन्ने बित्तिकै तपाईँको श्रीमती अत्यन्तै शालीन, थोरै सन्की तर पनि अत्यन्तै सुन्दर, स्लिम र व्यक्तित्व आकर्षणले युक्त, अत्यन्तै गोरी चिटिक्क खालको तपाईँले एकदम माया गर्ने खालको यस्तो हुन्छ। तर थोरै सन्कने र थोरै झन्झनी हुन्छ, तर खर्चिलो स्वभाव उहाँको हुनसक्छ। फेरि पनि दाम्पत्य जीवन राम्रै खालको किसिम गनिन्छ। र विशेष गरेर प्रेम विवाहको लागि पनि तपाईँलाई केही न केही यहाँ योग बन्न सक्दछ। र त्यस्तै गरेर थोरै घुङ्राले कपालहरू बन्न सक्ने, स्लिम खालको तपाईँको शरीर बन्न सक्ने स्थिति रहेको छ। र यस्तै गरेर अष्टम भनेपछि तपाईँको आयु, तपाईँको मृत्यु, तपाईँको एकदम रहस्यमय गोप्य कुराहरू पनि अत्यन्तै रहस्यमय रहनेछन्। र हर कसैको तपाईँले आफ्नो कुराहरूलाई नसुनाएर अर्को कुरा थुत्न सक्ने जासुसी विद्या कुनै सिआइडी खालको तपाईँलाई बन्न अत्यन्तै तपाईँलाई योग्य मानिन्छ। र तपाईँलाई अलिकति यात्रामा चोटपटक हुने अवस्था लाग्न सक्छन्, जलको मृत्यु हुनसक्छ, जलमा डुबेर मृत्यु हुने अथवा कुनै न कुनै जलको खड्को तपाईँले काट्न सक्नुहुनेछ। कतै रुवा काँसो खोकीहरू तपाईँलाई बेला बेलामा सताउन सक्छ, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने अवस्था, रक्तविकारका अवस्थाहरू, फोडा फुन्सीहरू, चोटपटक, घाउ खटिराहरू निस्कने बेला बेलामा यस्ता किसिमका समस्याहरूले पनि तपाईँलाई अवश्य पनि सताउन सक्नेछ। तर पनि आयु दीर्घायु हुन सक्नुहुन्छ, किनकि लग्नेश तपाईँको अष्टमेशको साथसाथ तपाईँको लग्नेश पनि भएका छन् मङ्गल। अस्त्र शस्त्र र जलको आघातद्वारा, कुनै बिजुली करेन्टद्वारा, कुनै अग्निद्वारा या जलद्वारा यस्तो चिजहरूबाट या कुनै शत्रुको घेरामा परेर तपाईँको मृत्यु हुन सक्ने खालको योग बन्न सक्छ। र विशेष गरेर मध्यम किसिमको तपाईँको उमेर मानिएको छ, 60 देखि 72 वर्षको तपाईँको आयु मान्न सकिन्छ। हुन त आयु कसैले भन्न सकिँदैन, त्यही पनि एउटा ग्रहको योग आधारमा भन्नुपर्दा यति तपाईँको एउटा सम्भावना बन्न जानेछ। र भाग्यले भने तपाईँलाई विशेष किसिमको साथ दिनेछ, पिताको सुख तपाईँलाई मिल्नेछ। तर पिता योग्य स्थान अत्यन्तै धार्मिक व्यक्तित्व हुन सक्नुहुन्छ र समाजमा अत्यन्तै वरिष्ठ व्यक्तित्व तपाईँको पिता हुन सक्नुहुन्छ। साला सालीहरूको सुख तपाईँलाई राम्रो मिल्नेछ। 3 अथवा 5 तपाईँका साला सालीहरू गरेर हुन सक्छन्। र विशेष गरेर धर्म क्षेत्रमा तपाईँलाई अत्यन्तै मानवीय धर्मले तपाईँ युक्त हुन सक्नुहुन्छ। अत्यन्तै रूढिवादी र अत्यन्तै त्यस्तो खालको दार्शनिक नभए तापनि केही न केही तन्त्र मन्त्रमा तपाईँलाई केही न केही अचम्मका रहस्यमय विद्याहरूमा, अलिकति जडीबुटी आयुर्वेदहरूमा र थोरै रसायन शास्त्रमा तपाईँको ज्ञान रहनेछ। फेरि पनि जस्तालाई तस्तै भइदिन सक्नुहुन्छ। अग्नितत्त्वलाई अग्नितत्त्व, जलतत्त्वलाई जलतत्त्व, रिसासित रिसा बन्न सक्ने, मही भन्नेलाई त्यसको चुरीफुरी तोड्न सक्ने, तर उसले राम्रो व्यवहार गर्छ भने तपाईँ शान्त गम्भीर भएर अत्यन्तै राम्रो भएर बस्न सक्नुहुनेछ। र त्यस्तै गरेर दशम स्थान भनेको तपाईँले विशेष गरेर तीर्थ व्रत यात्राहरू पनि धेरै घुम्नुपर्नेछ जीवनमा। र दशम स्थानमा तपाईँको शनिदेव हुनुहुन्छ, तपाईँको कर्मक्षेत्र र एकादश क्षेत्रका मालिक शनि भएको कारणले गर्दाखेरि हजुरले कर्म अत्यन्तै कठोर कर्म, सङ्घर्ष कर्म गर्नुपर्ने हुन्छ। र विशेष गरेर तपाईँको कर्मक्षेत्र भनेको विशेष गरेर मङ्गलको क्षेत्र भनेको सिआइडी, कुनै जासुस, योग विद्या, योग साधना, तन्त्र मन्त्र, यन्त्र र विशेष गरेर कुनै बाख्रा पालन, पशुपालनहरू, खेती किसानी, जमिनको प्लटिङको व्यापार तपाईँले गर्न सक्नुहुनेछ। जग्गा जमिनको कारोबार, जस्तै जग्गा जमिनको कारोबार गर्नेवाला यस्तो तपाईँले त्यो खोल्न सक्नुहुनेछ। र विशेष गरेर कुनै न कुनै खेल जगतमा अलिकति साहसी रिस्क लिने खालका चिजहरूमा अग्नितत्व, होटल, रेस्टुरेन्ट, इट्टा भट्टी, कुनै भाँडाकुँडाको पसल, तामाको खेलो र विशेष गरेर यहाँ अझ तपाईँलाई इन्जिनियरिङ क्षेत्र पनि तपाईँलाई फाप्ने गर्छ। टेक्निकल क्षेत्र, इन्जिनियरिङ क्षेत्र, ड्राइभिङ क्षेत्र र कुनै पनि टेक्निकल माइन्ड भएको कारणले गर्दा तपाईँले कम्प्युटर संस्थामा अलिकति प्राविधिक ज्ञानहरूमा पनि तपाईँको पहुँच पुग्न सक्नेछ। र तपाईँले अत्यन्तै विशेष तरिकाले अलिकति सङ्घर्ष हुँदाहुँदै पनि मोबाइल रिपेयर सेन्टर, ल्यापटप यस्ता कुनै पनि रिपेयर सेन्टर खालका औद्योगिक मोनिटर यस्ता चिजहरूमा तपाईँलाई अत्यन्तै फाप्ने हुन्छ। र घर बनाउने देखि लिएर प्लम्बरदेखि लिएर तपाईँका धेरै कामहरू तपाईँको इन्जिनियरिङ क्षेत्र भनेपछि तपाईँको टेक्निकल क्षेत्रमा तपाईँलाई सबै कुराहरू पर्न जान्छन्। र विशेष गरेर भूगर्भ विज्ञान, जीव विज्ञान यस्ता वैज्ञानिक साइन्टिस्ट बन्ने पनि तपाईँको योग रहन्छ। र अत्यन्तै लाभ कमाउने तपाईँको स्थिर रूपमा तपाईँको कमाइ भइरहनेछ। पश्चिम दिशाबाट, पूर्व दिशाबाट र दक्षिण दिशाबाट तपाईँले विशेष किसिमको कमाउनु हुनेछ। उत्तर दिशामा तपाईँको लागि अलिकति थोरै शत्रुता, थोरै नोक्सान, थोरै झमेला हुन सक्छन्। र खर्चिलो खालको तपाईँको योग त रहनेछ। तर खर्चिलो योग हुँदा हुँदै पनि बृहस्पति देवता तपाईँका खर्च स्थानका स्वामी भएको कारणले गर्दाखेरि अत्यन्तै बुद्धि पुर्याएर दिमाग लगाएर खर्च गर्नुहुन्छ। त्यतिको जसले जे पाते भन्दैमा तपाईँ सबै फसिनुहुन्न, मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु। तर यदि मङ्गल तपाईँको कुण्डलीमा कमजोर छ, निच अवस्थामा छ भने त कहीँ न कहीँ अलिकति डरपोक, दुस्साहसी अथवा चाँडै हिम्मत हार्ने खालको अथवा आत्मघाती यस्ता खालका पनि बनाउन सक्छ। कहीँ कहीँ आगाले पोलेको, कतै मुखमा निशानहरू, यताउता चोटपटकका घाउका निशानहरू पनि अत्यधिक हुन सक्नेछन्। शरीरमा रक्त विकार, रक्त अल्पता, अलिकति मृगी रोग या ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने चर्म रोगहरू तपाईँलाई बेला बेलामा हुन सक्छन्। तर यदि मङ्गल बलवान छ भने त तपाईँलाई कहिले पनि कसैसित पनि डराउनु पर्दैन, कहीँ गएर कसैसित पनि झुक्न हार्न पछाडि पर्न पर्दैन। अत्यन्तै निरस भएर छाती फुलाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र विशेष गरेर पुलिस, आर्मी, सेना भर्तीमा यस्तामा तपाईँको विशेष पहुँच रहन सक्छ। शत्रु संहार गर्ने योग तपाईँलाई बनेको हुन्छ। कसैसित डराउनुहुन्न, कसैले ठग्न सक्दैनन्, बुद्धि पुर्याएर खर्च गर्नुहुन्छ र तपाईँको शिक्षा क्षेत्र भनेको पनि अत्यन्तै ट्यालेन्ट हुनसक्छ, किनकि सूर्य परेका छन् ग्रहका राजा, अत्यन्तै सरकारी क्षेत्रमा उच्च खालको पद तपाईँलाई प्राप्त हुनसक्छ। अवश्य दर्शकवृन्द, तपाईँलाई मैले क्रमशः हरेक राशिका मैले फलहरू बताउँदै जानेछु र अन्तिममा गर्दा मलाई कुन राशिसँगको सम्बन्ध कस्तो हुन्छ भनेर मैले विस्तृत रूपमा डिटेलमा पनि बताउनेछु। अवश्य आजको विषयमा यति नै। र केही पनि कुराहरू सोध्न जिज्ञासु हुनुहुन्छ, केही कुरा सोध्न मन लाग्यो अथवा आफ्नो जन्म कुण्डली चिनाटोमा देखाउन यदि इच्छुक हुनुहुन्छ भने अवश्य पनि यदि वाट्सएप र इमो चलाउनुहुन्छ भने 98 27 43 43 43 अत्यन्तै सजिलो छ नम्बर पनि। यसै नम्बर मार्फत तपाईँ जोडिन सक्नुहुनेछ र साँझको 7 बजीदेखि लिएर 8 अथवा 9 बजीभित्रमा हजुरले सम्पर्क गर्नुभयो भने अवश्य पनि तपाईँको चिना हेर्ने समय निक्लन सक्छ। किनकि दिउँसोमा फोन नगरिदिनु होला, दिउँसोमा फोन मेरो उठ्दैन, प्रायः म पूजापाठमा मन्दिरमा व्यस्त हुन्छु। हवस् त आजको विषयमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल, जय पशुपतिनाथ, जय।